हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधान हुनुहुन्छ। प्रधानजी,
हजुर, गुड मर्निङ।
तपाईँलाई नेपाली बस जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आज प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा जानुहुन्छ होइन?
अब यो कुरा के हो भनेदेखि कतिपय कुरा अहिले अलिक सल्लाह भइरहेछ, हामी सल्लाह गरेरै चाहिँ विचार गरेरै गर्छौँ।
होइन, प्रधानमन्त्रीले चुनाव सम्बन्धी र निर्वाचनमा गर्नुपर्ने काम के के छ भनेर बोलाएको बैठकमा जान पनि तपाईँहरूले फेरि छलफल गर्नुपर्छ।
सल्लाह होइन, केही कुरा त छलफल गर्न जरुरी छ, किनभनेदेखि जुन चाहिँ अहिले निर्वाचनको कुरा प्रधानमन्त्रीले आफ्नो मूल टास्कको रूपमा लिएर चाहिँ अगाडि बढ्नु भएको छ, त्यो सम्पन्न गर्ने चाहिँ दायित्व हुन्छ। तर हाम्रो कुरो के हो भनेदेखि यो निर्वाचनले जेनजी पुस्ताले माग गरेको कुराहरू पुरा हुन्छ कि हुँदैन बहसको रूपमा आएको छ र यो कुरा हामीले पनि शङ्काको रूपमा हेरेका छौँ। त्यस कारण चाहिँ के गर्ने भन्ने अब एकैछिनको सल्लाहमा भइ नै हाल्छ, त्यो धेरै ठुलो कुरो छैन, किनभने निर्वाचनबाट हामी
होइन, तैँले त निर्णय गर्नु पर्यो, निर्वाचनमा जाने कि नजाने, अब निर्वाचनमा जानको लागि बोलाएको बैठकमा सहभागी हुने कि नहुने भन्ने बारेमा पनि तपाईँहरू छलफल गर्नुपर्छ भनेर दुविधामा रहनु ठिक हुन्छ र ध्रुवबहादुर प्रधानजी?
होइन, त्यो कुरो त छलफल होइन, जानु पर्छ कि पर्दैन हामी, किनभने अस्तिको बाट आह्वान गरेको जुन बैठक थियो त्यसमा हाम्रो पार्टीले सहभागिता जनाएको छ। त्यस कारण हामी नकारात्मक छैनौँ, निर्वाचन पछाडि नकारात्मक कुरा हाम्रो छैन। एउटै कुरा के हो भनेदेखि यो कुरोले सबै कुरालाई सम्बोधन गर्छ कि गर्दैन भन्ने विषयलाई कुन रूपले हेर्ने र के कुरा चाहिँ गर्ने भन्ने बारे सामान्य छलफल त भइ नै हाल्छ। त्यही हो ऋषिजी।
होइन, तपाईँको पार्टी निर्वाचनमा जान्छ कि जाँदैन ठ्याक्क भन्नुहोस् न। फागुन 21 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्रले भाग लिन्छ लिँदैन?
निर्वाचनमा जानलाई निर्वाचन गर्ने वातावरण हुँदाखेरि हामी निर्वाचनबाट टाढा जाँदैनौँ, हामी निर्वाचनमा सहभागी हुन्छौँ भन्ने कुरा हामीले पहिले पनि भनिसकेका छौँ। यद्यपि किनकि अब निर्वाचन अन्ततः निर्वाचनमा जानै पर्ने अवस्था चाहिँ सिर्जना हुन्छ, त्यसमा चाहिँ हामी नजाने कुरा हुँदैन।
होइन, तर पनि निर्वाचन भनेको दलहरूको लागि अनिवार्य आवश्यकता छ। दलहरू निर्वाचनबाट भाग्नु उचित हुन्छ भने ध्रुवबहादुर प्रधानजी, मेरो पक्ष त्यही हो।
प्रजातान्त्रिक अभ्यास जुन हुन्छ नि, प्रजातान्त्रिक अभ्यास यो चाहिँ यसबाट हामी टाढा जाँदैनौँ भनेर हामीले पहिलेदेखि भनिरहेकै छौँ। यो अभ्यासहरू विगतका दिनहरूमा जुन अभ्यासहरू भएका छन् त्यसमा शुद्धिकरण हुनुपर्छ भन्ने हाम्रो निरन्तर चाहिँ हाम्रो चाहिँ जोड दिइरहेकै अवस्थाहरू छन्, किनकि त्यही प्रणाली, त्यही ढङ्गले, त्यही किसिमले, त्यही प्रक्रिया अनुसारको अगाडि जाँदै गऱ्यो भनेदेखि देशले चाहेको परिवर्तन, जेनजी पुस्ताले चाहेको परिवर्तन सम्भव हुँदैन। त्यस कारण चाहिँ त्यसमा यदि केही गरी चाहिँ परिमार्जन हुन सक्छ, त्यसमा चाहिँ संशोधन हुन सक्छ अथवा केही अन्तरिम व्यवस्था हुन सक्छ भने उपयुक्त हुन्छ भन्ने हाम्रो भनाइ रहिरहन्छ। तर निर्वाचनमा जाने भइसके पछाडि हामी त बहिष्कार गर्ने कुरा आउँदैन, हामी बहिष्कार गर्दैनौँ र हामी त्यसमा सरिक हुन्छौँ भन्ने कुरा त हामी पहिलेदेखि नै भनिरहेकै छौँ।
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचनमा जान्छ, निर्वाचनको वातावरण बनाउनु पर्यो।
वातावरण बनाउने कुरो त दुईटा कुरा आयो। वातावरण बनाउने कुरा, यो वातावरण जुन सिर्जना भएको छ त्यसलाई सहजीकरण गर्नलाई, त्यसलाई सन्तासलाई बाहिर निकाल्नको लागि धेरै कुराहरू आवश्यक छन्। सबभन्दा पहिले चित्त बुझ्ने कुरा के भनेदेखि यो एउटा पुस्ताको सोच हो। पुस्ताले जुन परिवर्तन चाहेको छ, पुस्ताको जो सुविचार छ, नेपालीको पहिचान संसारभरि जुन विगतका दिनको पहिचान थियो त्यसलाई फर्काउनको लागि जुन पुस्ताले अपेक्षा गरेको छ, एउटा त्यस्तो मुलुक जहाँका व्यक्तिहरू ढटुवा हुन्छन्, जहाँका नेताहरू ढटुवा हुन्छन्, जहाँका प्रत्येक व्यक्तिहरूलाई आक्षेपित के हुन्छ, यो भ्रष्टाचारी मुलुकको मान्छे हो भन्ने कुरा हुन्छ, जहाँ सुशासन छैन भन्ने खालको कुरा हुन्छ, जहाँ चाहिँ स्वेच्छाचारी ढङ्गले हुन्छ भन्ने कुरा हुन्छ, त्यो देशको नागरिक हुँ भन्नलाई युवा पुस्ता तयार छैन। त्यसकारण त्यसलाई अवलम्बन गर्नको लागि, त्यो प्राप्तिको लागि गर्न पर्ने धेरै सुधार आवश्यक छन्।
धेरै परिवर्तन केही आवश्यक छ, जुन चाहिँ अब सम्भवतः प्रधानमन्त्रीले कति गर्न सक्नुहुन्छ मलाई थाहा छैन, तर त्यो पुस्ताले चाहँदाखेरि त्यो सम्भव छ भन्ने कुरा हामीलाई लागेको छ। त्यस कारण चाहिँ परिवर्तित परिवेशलाई त्यसलाई सम्बोधन गर्ने गरी निर्वाचन भयो भने एउटा उपलब्धिमूलक हुन्छ, त्यसमा जानलाई अझ सजिलो हुन्छ भन्ने हाम्रो भनाइ हो।
होइन, तपाईँहरूले छ नि जस्तो आजको दिनमा देशको समस्याको समाधानको निकास निकाल्ने पहल पनि गर्नु पऱ्यो। दलहरू चुकिराखेका छन्, दलका नेताहरू ध्वस्त भए, जेनजी पुस्ताले त्यत्रो ठुलो आन्दोलन गर्यो, अन्तरिम सरकार बन्यो, अब अन्तरिम सरकारले चुनाव गराउने र सत्ता हस्तान्तरण गर्ने भनेर भनिरहँदाखेरि दलहरू किन गम्भीर बनेनन्?
होइन, यो कस्तो भनेदेखि यो ठुलो परिवर्तन हो। नेपाली जनताले 5 वर्षका लागि निर्वाचित गरेको संसदीय प्रणालीबाट निर्वाचित भएका सबै व्यक्तिहरूको अपदस्थ भएको अवस्था हुन्छ। जिम्मेवारी अपदस्थ भएको अर्थ भनेको नेपाली जनता जसले तात्कालीन व्यवस्था बमोजिम निर्वाचन सम्पन्न गरेर निर्वाचित भएर आएका थिए, त्यो सिज भए पछाडि त्यसको परिवर्तनको पछाडि त्यही निर्वाचन भन्ने खालको कुरो त अर्थहीन कुरा हो नि, होइन? मैले 3 वर्ष अगाडि जितेर आएँ, होइन, नवलपरासी पश्चिमबाट जितेर आएँ, जनताले मलाई पठायो प्रतिनिधित्व गर्नलाई। अब मैले फेरि 3 वर्ष पछाडि गएर के भनेर म चाहिँ त्यहाँबाट भन्ने, त्यो अब के परिवर्तन गर्ने अपेक्षा गरेर तपाईँ आउनुहुन्छ भन्यो भने मैले जवाफ के दिँदै? त्यो जवाफको लागि हामी चाहन्छौँ कि भने त्यो जवाफ मैले दिन सक्ने जवाफ यो पुस्ताको आवश्यकता हो भन्ने कुरो मैले दिनपर्छ। तर यही निर्वाचनमा त्यो पुस्ताको आवश्यकता सम्भव छैन भन्ने कुरो हामी भनिरहेका छौँ, सम्भव छैन। त्यसकारण यसलाई शुद्धिकरण गर्न जरुरी छ। त्यो शुद्धिकरणको परिवेशमा केही परिवर्तनहरू निर्वाचन प्रणाली, निर्वाचन प्रक्रिया, निर्वाचन को त्यो हुँदाखेरि संविधानसँग जोडिन्छ। संवैधानिक जुन चाहिँ अहिले व्यवस्था छ, जसमा चाहिँ अहिले हाम्रो अवलम्बन गरेको वेस्टमिनिस्टर सिस्टमको जुन चाहिँ प्रणाली छ, त्यसबाट गरेर आउनुपर्छ र अहिले नै यसरी गर्नुपर्छ र केही सुधार हुँदैन भनेदेखि निर्वाचनमा जानु त्यति साह्रो चाहिँ उपलब्धिमूलक हुन्न। तर अन्ततः यदि त्यो गर्न सकिएन भने निर्वाचनमा जानुपर्ने अवस्था सिर्जना भयो भने अवस्था सिर्जना गर्ने कुरो, परिस्थिति सिर्जना गर्ने कुरो अहिलेको जिम्मेवारी सरकारले वहन गर्नुपर्दा नेपाली जनताले तयार छ कि छैन भन्ने हेर्नुपर्छ। नेपाली जनता के को लागि भोट दिने भन्ने कुरोको तयारी हुन जरुरी हुन्छ। त्यसकारण चाहिँ त्यो तयारीको लागि पर्याप्त कुरो होइन कि अस्ति जस्तै गरिहालौँ न भनेर चाहिँ किन परिवर्तन आवश्यक थियो, चलिरहेकै थियो त भन्ने खालका कुराहरू जुन चाहिँ त्यसकारण चाहिँ पुस्ताले चाहेको कुरा के हो, जेनजी पुस्ताले चाहेको कुरा किन चाह्यो, किन चाहिँ आदर्शमा चाहिँ व्यवहारमा संस्कृति लोकगीत गराउने प्रयासहरूमा जुन लागेको यो व्यवस्थाले यो जो आएको निर्वाचनबाट सबै सम्भव छ भने हुँदैन भन्ने खालको कुरो भइसकेपछि मैले यो प्रश्न मात्रै उठाएँ। किनभनेदेखि निर्वाचन नै हुने भइसके पछाडि त यो हामी अब पार्टीको रूपमा सङ्गठित छौँ, त्यस कारण चाहिँ हामी निर्वाचनमा जाँदैनौँ चाहिँ भनेर भन्ने कुरा होइन, हामी जान्छौँ। तर कुरो के भनेदेखि त्यसले सम्बोधन गर्न सक्ने अवस्थाहरू सबै कुरा देख्दैनौँ हामी।
अब तपाईँको पार्टीमा पनि भाँडहरू छ, द्वन्द्व छ, महाधिवेशन हुन्छ राष्ट्रिय प्रजा पार्टीको?
राष्ट्रिय प्रजातन्त्र महाधिवेशन हुन्छ। भाँडभैलो भनेको त भाँडभैलै छैन, आफ्नो नीति सिद्धान्तबाट कोही टाढा गएको छैन। आफू अनुसारको एउटा लिएर जान सक्ने प्रत्येक व्यक्तिको नैसर्गिक अधिकार हो। कोसिस गर्छ, कोसिस गर्दाखेरि त्यो अवस्था सिर्जना गर्दाखेरि आफूलाई तयार गर्ने कुरा पनि अब विभिन्न चरणले गरिन्छ। त्यसमा भाँडभैलो होइन, यो चाहिँ खारिनको लागि केही समय लागिरहेको हो। राष्ट्रवादी अभियानमा लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिलेको यस किसिमको जुन चाहिँ कुरो निक्लिरहेको छ त्यो आफूलाई तयारी गर्ने क्रममा कुरा हो, यसमा छैन। त्यस कारण चाहिँ हामी पूर्ण रूपमा आफूलाई सङ्गठित गर्दै र जनतालाई सुसूचित गर्दै आफ्ना विचारहरूलाई, देशको आवश्यकतालाई, देशलाई स्थायित्व गर्नलाई, देशको पहिचानलाई निरन्तरता दिनको लागि हामी प्रयत्नशील छौँ र हामी जमिनमा छौँ। हामी जनतासँग जोडिएकै छौँ।
Thank you so much.
प्रधानजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो।